संघीयता लागू भएसँगै आधारभूत र माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय सरकारले पाएका छन्। माध्यमिक तहसम्मको जिम्मा स्थानीय तहलाई दिएपछि सामुदायिक विद्यालयको गुणस्तर बढिरहेको छ। बालबालिकालाई गुणस्तरीय शिक्षा दिने नाममा बसाइसराई गर्ने क्रम क्रमशः हट्दैछ। बागलुङको ढोरपाटन नगरपालिकाले शिक्षामा गरेको लगानीका कारण शैक्षिक गुणस्तरमा सुधार देखिन थालेको छ। एक रिपोर्ट।
आफ्ना छोराछोरीलाई गुणस्तरीय शिक्षा दिने जो कोही अभिभावकको चाहना हुन्छ। चाहना भएर पनि पुरा गर्न नसक्नेको जमात ढोरपाटन नगरपालिकामा धेरै थियो। उत्कृष्ट शिक्षाकै लागि नगरपालिकाबाट बसाइसराई गर्ने चलन थियो। यिनै समस्यालाई नजिकबाट नियालेका जनप्रतिनिधिले स्थानीय तहमा निर्वाचित भएर आएपछि बसाइसराई रोक्ने गरी शिक्षामा लगानी बढाउँदै लगे। अहिले नगरभित्रै अङ्ग्रेजी माध्यमबाट पढाइ हुँदा र प्रविधियुक्त उपकरणले बालबालिकाको शैक्षिक गुणस्तरमा परिवर्तन देखिन थालेको छ।
मेरो आफ्नो बुझाइ के हो भने इङ्ग्लिस मिडियममा पढाइ गर्नुपर्छ अनि कम्प्युटर प्रणालीमा अब पढाइ सिकाउनुपर्छ। अहिलेको युगमा अब नयाँ किसिमको शिक्षा आइसकेको अवस्था छ। पुरानो शिक्षाले अब काम गर्दैन। अहिले नयाँ शिक्षा खोज्नको निम्ति, नयाँ शिक्षा बच्चाहरूलाई पढाउनको निम्ति गाउँबाट सहर जाने धेरै बस्ती र जनताहरूको अवस्था त्यो छ। यहाँका जनताहरू सहर जान नपरोस्, बोर्डिङ पढाउन नपरोस्, महँगो फी तिर्न नपरोस् भन्ने उद्देश्यले हामीले अहिले पनि म जनप्रतिनिधि भइसकेपछि पनि इङ्ग्लिस मिडियमबाट पढाइ गराएका छौँ। प्रत्येक स्कुलमा कम्प्युटर, सबै ठाउँ कम्प्युटरको व्यवस्था गरेका छौँ।
विद्यालयमा शिक्षक नहुने र भएकाले पनि सही ढङ्गले अध्यापन गर्न नसक्ने समस्या थियो। कुनै समय विद्यालयमा स्थानीयले चन्दा उठाएरै शिक्षक राखेका थिए, तर अहिले नगरपालिकाले शिक्षकको सुविधाका लागि बजेट छुट्याउन सुरु गरेको छ। अनुदानमा राखिएका शिक्षक नगरपालिकाको शिक्षाप्रतिको उद्देश्य पुरा गर्न थप सहयोगी भएका छन्।
अनुदान कोटाबाट शिक्षक राखिसकेपछि सबै ठाउँ पर्याप्त शिक्षक भएको अवस्था छ। अहिले अनुदानबाट राखेका शिक्षकहरू बोर्डिङ पढाउने जस्तो इङ्ग्लिस जानेका, नयाँ शिक्षाका, नयाँ बुझेका, अहिलेको नयाँ कम्प्युटर युगमा पढेकालाई राख्दाखेरि पुराना शिक्षकलाई पनि उहाँहरूले सिकाउनुहुन्छ र त्यो वास्तवमा नगरपालिकाबाट पठाइसकेको शिक्षकले सबै पूर्ति गराउन सकेर हामी सफल भएका छौँ।
सामुदायिक विद्यालयमा करिब 100 जना शिक्षक नगरपालिकाले व्यवस्था गरे पनि विषयगत शिक्षकको समस्या हटिसकेको छैन। 61वटा बाल विकास केन्द्रमध्ये 37वटा नगरपालिकाले आफै सञ्चालन गरेको छ। यसले अधिकारी चौर तथा बबाङ जस्ता दुर्गमका बालबालिकाले घर नजिकै पढ्न र सिक्न पाएका छन्। शैक्षिक दर्पण तयार गरेर योजना बनाउँदै लागू गर्ने काम नगरपालिकाले गर्दै आएको छ।
अघिल्लो वर्ष हामीले यो शैक्षिक दर्पण तयार गरेँ सर। यो अघिल्लो वर्षको उपलब्धि हो सर। यो सबै विद्यालयहरू, हाम्रो सामुदायिक र संस्थागत विद्यालयहरूको सबै विवरणहरू, तथ्याङ्कहरू यसमा छ। अनि सिकाइ उपलब्धि कतिको छ भन्ने कुरा पनि छ। अनि यहाँ पालिकाभित्रका अन्य शाखाहरूको सामान्य जानकारीसहित विद्यालयको पूर्ण विवरण, स्थापना मिति अनि विद्यार्थी सङ्ख्या, शिक्षक को छ अनि सिकाइ उपलब्धि कति छ, यिनी कुराहरू सबै समेटेको एउटा चाहिँ प्रोफाइल बनेको छ। यो बागलुङ जिल्लामा पहिलोपट्टि हामीले मात्र निकाल्यौँ सर, यो बनेको छ। यहीको आधारमा हामीले शैक्षिक योजना बनाउँदैछौँ।
नगरपालिकाले आफ्नै ठाउँको वर्णन गरिएको स्थानीय पाठ्यक्रम लागू गरेको छ। सबै विद्यार्थीको सङ्ख्या सहज ढङ्गले राख्ने एकीकृत सूचना प्रणालीलाई चुस्त बनाइएको छ। वडा नम्बर 1 बुर्तिबाङमा रहेको उत्तर गङ्गा नमुना माध्यमिक विद्यालयमा 9 देखि 12 कक्षासम्म इन्जिनियरिङ पढाइ सुरु गरिएको छ। अहिले कक्षा 9 र 10 मा गरेर झन्डै 80 विद्यार्थी इन्जिनियरिङ विषय पढिरहेका छन्।
पहिलो त यहाँबाट ओभरसियर पास गर्नेहरूले इन्जिनियरिङमा नाम निकाल्लान् हैन, इन्जिनियरिङ पढ्न नाम निकाल्लान् ट्यालेन्टहरूले, पढ्न चाहेकाहरूले। र सामान्य विद्यार्थीहरूले पनि उनले यहाँ बाहिरबाट खोजेर महँगोमा खोजेर काम गराउनु सट्टा उनले आफूले यहीँ काम पाउँछन्। यहाँका जनतालाई पनि, यहाँको नगरपालिका गाउँपालिकालाई पनि र उनी आफूलाई पनि सहयोग पुग्नेछ भन्ने मानेको छु, बुझेको छु मैले।
ल्याबहरू छन् अनि यहाँ सबै इन्स्ट्रुमेन्टहरू छन्, तर दुर्गम क्षेत्रमा भए पनि यति छिटो समयमा चाहिँ यति धेरै व्यवस्था भइसकेको छ अनि हामीलाई चाहिँ सहज हुन्छ, पढाइमा नि राम्रोसँग बुझिरहन्छ। अनि हाम्रो आर्थिक कुरा चाहिँ अलि अभाव भए पनि हामीले चाहिँ पैसा दिनु पर्दैन।
नगरपालिकाले शिक्षा क्षेत्रमा नमुना प्रयोग पनि गर्दै आएको छ। वडा नम्बर 1 मा रहेको सरस्वती आधारभूत विद्यालयको शिक्षणदेखि सम्पूर्ण जिम्मेवारी महिलाले वहन गरिरहेका छन्।
हाम्रा बच्चा 5 क्लास पढेर अर्को ठाउँ जाँदा बिग्रिए बच्चा हैन, टाढा भयो विद्यालय। यही विद्यालयमा हाम्रो चाहिँ 1-8 हुनुपर्छ। 8सम्म बच्चा भइदियो भने त बच्चाको उमेर छिप्पिँदै जाँदा 9 र 10 त जहाँ गएर पनि पढ्न सक्छ। गत सालदेखि 6 क्लास सञ्चालन गऱ्यौँ ताकि नगरपालिकाको सपोर्ट र अभिभावकको माग अनुसार उसको चाहनालाई पुरा गर्नलाई हामीले 6 क्लास खोल्यौँ सर। अहिले लगत्तै हामीले 7 क्लासको अनुमति मागिरहेका छौँ, पालिकाले दिइसक्नु भएको छ।
शिक्षालाई अझ प्रभावकारी बनाउन नगरपालिकाले विषय विज्ञ टोली गठन गरेको छ। 11 सदस्यीय यो टोलीले विद्यालयमा गएर विद्यार्थीको जाँच लिने एवं त्यसको परिणामको आधारमा सम्बन्धित शिक्षकको पेसागत र सक्षमता विकास गर्न तालिम तथा सुझाव दिने गरेको छ। यसले अनुगमन हुन्छ भनेर शिक्षकले सिकाइमा थप मिहिनेत गर्न थालेका छन्। विद्यार्थीको पहिचान र व्यक्तित्व विकासका लागि विभिन्न प्रतियोगिता गराइने गरेको छ।
पढाइ सिप विकास भयो कि भएन भनेर हामीले हेर्नको लागि पढाइ मेला पनि गर्छौँ सर हामीले एक दिनको लागि। उनीहरूलाई यहाँ ल्याएर उपस्थित बनाएर प्रत्येक स्कुलबाट एकजना उपस्थित गराउने, त्यसपछि एउटा अनुच्छेद दिएर नेपालीमा उनीहरूको पढन सिप कतिको चाहिँ दूरता छ त भनेर नाप्छौँ सर, त्यसलाई पनि पुरस्कृत गर्ने यसरी कार्यक्रम गर्छौँ।
शिक्षाको विकासका लागि नगरपालिकाले सीमित स्रोत साधनको अधिकतम प्रयोग गर्न खोजिरहेको छ। यसमा नगरपालिका सफल हुँदै गएको स्वयं अभिभावक र विद्यार्थी नै बताउन थालेका छन्।